नमस्कार दर्शकवृन्द, कुनै बेला रास्वपाका सभापति रवि लामिछानेले दिएको भाषण सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका थिए। अहिले उक्त भाषण फेरि पनि सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। नभन्दै सरकारको 100 दिनको यात्रा पनि पुरा भइसकेको छ। रवि लामिछाने भन्थे, यदि नेपालमा रास्वपाको सरकार बन्यो भने सरकार बनेको 100 दिनभित्र सबैभन्दा पहिले विदेश गएका 100 जना युवाहरूलाई नेपालमा ल्याउँछौँ र ती युवाहरूलाई विदेशमा पाउने सेवा सुविधा नेपालमै दिन्छौँ भनेर अमेरिका र युरोपको गल्ली गल्लीमा पोस्टर टाँस्छौँ, युवाहरूलाई नेपाल फर्कन आग्रह गर्छौँ भनेर। तर हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, हामी सरकारको विरोध पनि गर्दैनौँ, किनभने विकास आजको आजै हुँदैन, तर परिवर्तन र सुधारका कार्यहरू भने अवश्य हुनुपर्छ। तपाईँहरूले कता कताको गल्लीमा पोस्टर टाँस्नुभयो, कतिजना युवाहरूलाई नेपाल फर्काउनु भयो र कतिजना युवाहरूलाई रोजगारी दिनुभयो त्यो हामीलाई थाहा छैन। तर हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यदि युवाहरूको बारेमा सोच्ने, देशमा परिवर्तन गर्ने, देश विकास गर्ने सोच छ भने सबैभन्दा पहिले नेपालको जीर्ण अवस्थामा रहेको उद्योग कल कारखानाहरू खोल्नतर्फ सरकारको ध्यान आकर्षण होस्। सबैभन्दा पहिले नेपालमा रोजगारीको अवसर सिर्जना होस्। यदि नेपालमा रोजगारीका अवसरहरू सिर्जना भयो भने ती युवाहरू भोलि नै नेपाल फर्कन तयार छन्, किनभने रहरले कोही पनि विदेश गएका होइनन्, समय र बाध्यताले गर्दा सबैजना विदेश गएका हुन्। र दोस्रो कुरा हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, सरकारले जहिले पनि रेमिट्यान्स आएको मात्रै देख्छ, तर त्यो रेमिट्यान्स पठाउने युवाले भोग्नु परेको समस्याको समाधान गर्दैन, समस्या कहिले पनि देख्दैन। यदि नेपालमा सरकार छ, नेपाली जनता र नेपाली युवाहरूको लागि काम गर्छ भने एकपटक सरकारले वैदेशिक क्षेत्र र रेमिट्यान्स व्यवस्थापन क्षेत्रमा पनि ध्यान दिनुपर्ने हुन्छ। विदेश पठाउने नाममा दैनिकी 1000 भन्दा बढी युवाहरू ठगिरहेका छन्। युरोपको नाममा 15-20 लाखसम्म बुझाउनु पर्ने हुन्छ। हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, नेपालमा ठगीको अन्त्य कहिलेदेखि हुन्छ? के हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, प्रत्येक देश जान स्यालेरीको आधारमा शुल्क निर्धारण गरियोस्, किनभने मनपरी लिने काम बन्द गरियोस्। युरोपको नाममा 15-20 लाखसम्म उठाउने काम भइरहेको छ। यसरी युवाहरू ठग्ने काम नेपालमा बन्द होस्। झन्डै देशको आधा जति अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। रेमिट्यान्स पठाउने युवामाथि सरकारले जहिले पनि हेलच्याक्राइ मात्रै गर्छ। रेमिट्यान्स आएको देख्छ, रेमिट्यान्स पठाउने युवाहरूले भोग्नु परेको समस्याको कहिले पनि समाधान गर्दैन। सबैभन्दा पहिले रेमिट्यान्स व्यवस्थापन र वैदेशिक क्षेत्रमा सरकारको ध्यान आकर्षण होस्, वैदेशिक रोजगारमा सुधार गरियोस्, युवाहरूले भोग्नु परेको समस्याको अन्त्य होस्, ठगी हुनबाट युवाहरू बचुन् र विदेशमा भोग्नु परेको समस्याको सरकारले समाधान गरोस्। रेमिट्यान्स आएको मात्रै देख्ने, समस्याको समाधान नगर्ने प्रथाको नेपालमा अन्त्य होस्। नेपालमा जहिले पनि सरकारले रेमिट्यान्स आएको मात्रै देख्छ, तर ती युवाहरूले भोग्नु परेको समस्या कहिले पनि देख्दैन। तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। आगामी दिनमा सरकारले कस्ता कार्ययोजनाहरू ल्याउनु पर्ला, वैदेशिक क्षेत्रमा कसरी सुधार गर्न सकिएला, कहाँदेखि हेर्दै हुनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।